नमस्कार साथीहरू, नेपालको आदिकवि भनेर चिनिने भानुभक्त आचार्यको जन्म सन् 1814मा भएको थियो। सानैदेखि उनी पढाइमा निकै तेज थिए। उनका हजुरबुवा संस्कृतका ठूला विद्वान थिए, त्यसैले उनले संस्कृत राम्रैसँग सिके। तर सुरुमा भानुभक्तले लेख्ने काम खासै गरेका थिएनन्। उनको जीवन बदल्ने एउटा सानो घटना थियो। एक दिन उनले घाँस काट्ने किसानलाई भेटे। त्यो मानिसले भन्यो, म कुनै ठुलो मानिस होइन, तर म एउटा सानो किनार बनाउँदैछु ताकि मरेपछि पनि मानिसहरूले मलाई सम्झिउन् भनेर। यो कुरा भानुभक्तको मनमा गहिरो बस्यो। उनले सोचे, म त पढेको मान्छे, तर मैले समाजलाई के गर्न सक्छु? त्यसपछि उनले केही गर्ने अठोट गरे। त्यसपछि भानुभक्तले सबैले बुझ्ने भाषामा रामायण लेख्ने निर्णय गरे। त्यति बेला रामायण संस्कृतमा मात्र थियो, जुन सबै मानिसहरूले बुझ्न सक्दैनथे। उनले त्यसलाई नेपाली भाषामा अनुवाद गरे ताकि साधारण मानिसहरूले पनि सजिलै पढ्न सकुन्। उनको लेखन सरल, मिठो र सबैलाई मन पर्ने खालको थियो। त्यसैले उनलाई आदिकवि भनेर सम्मान गरियो। उनले केवल कविता मात्र होइन, उनले समाज सहज गर्ने काम पनि गरे। भानुभक्तको जीवनले हामीलाई एउटा शिक्षा दिन्छ, सानो प्रेरणाले पनि हामी ठुलो परिवर्तन गर्न सकिन्छ। आज पनि हामी भानुभक्तको योगदान सम्झाउँछौँ, किनकि उनले नेपाली भाषालाई सबैको मनमा बसालेका काम गरेका थिए। उनको लेखाइले साधारण मानिसलाई पनि ज्ञान र संस्कार सिकायो। भानुभक्तले देखाएको बाटो आज पनि हामीका लागि प्रेरणा बनेको छ। यदि हामी पनि सानो सानो काम गर्न थाल्यौँ भने एक दिन हाम्रो नाम पनि समाजमा अमर हुन सक्छ। हस्, धन्यवाद, नमस्कार।